नमस्कार। आज हामी कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान, जसलाई हामी सबैले टीयू मैदान भनेर चिन्छौँ, त्यसकै बारेमा कुराकानी गर्दैछौँ।
हो, एकदमै महत्त्वपूर्ण विषय।
हामीसँग दुईवटा सामग्री छन्। एउटाले यो मैदानलाई किन नेपालको क्रिकेट मुटु भनिन्छ भनेर खोल्छ, अनि अर्को त्यो अनलाइन खबरको रिपोर्ट छ जसले अहिले त्यहाँ भइरहेको निर्माण कार्य, स्तरोन्नतिको काम कस्तो चल्दैछ भनेर देखाउँछ।
हजुर, पछिल्लो अपडेट सहित।
आजको हाम्रो छलफलको मुख्य उद्देश्य चाहिँ यो मैदानको खास अर्थ के हो, यसको महत्व अनि अहिले विकासको अवस्था कस्तो छ, भविष्य कस्तो देखिँदैछ भन्ने कुरा खोतल्नु हो।
ल, त्यसो भए सुरु गरौँ न त।
ल, सुरु गरौँ। कीर्तिपुरमा रहेको यो मैदान हैन, यो नेपालको मुख्य अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने ठाउँ मात्रै होइन, यो त हाम्रो राष्ट्रिय टिमको घरेलु मैदान पनि हो।
होइन,
यही मैदानले नेपालको क्रिकेट इतिहासमा कति धेरै सुनौला पलहरू देखेको छ,
हो नि, कति सम्झनाहरू जोडिएका छन्।
कति महत्त्वपूर्ण अन्तर्राष्ट्रिय खेलहरू भए यहाँ, कति ऐतिहासिक जितहरू दर्ता भए, जसले गर्दा नै वास्तवमा नेपाली क्रिकेटले विश्वमा एउटा छुट्टै पहिचान बनाउन सक्यो नि।
एकदम, ती जितहरूले नै त हो नि हामीलाई यहाँसम्म ल्याएको।
हो, र यो मैदान ती सबै यात्राको, त्यो सङ्घर्षको, त्यो सफलताको साक्षी हो के।
सही हो। र यसको महत्व तपाईँले भने जस्तै खेल आयोजना गर्नु मात्रै होइन, यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलहरू हुँदा हाम्रा खेलाडीहरूले जुन अनुभव पाउँछन्, हो, त्यो एक्सपोजर, विश्वस्तरीय प्रतिस्पर्धाको अनुभव, त्यसले उनीहरूको खेल विकासमा कत्रो ठूलो भूमिका खेल्छ।
एक्सपोजरको कुरा। पक्कै पनि।
अनि यसले समग्रमा देशभित्र र बाहिर क्रिकेटको प्रोफाइल नै उकास्छ। यहाँ चाखलाग्दो कुरा के हो भने यो मैदान होइन खालि इँटा र सिमेन्टको संरचना मात्रै होइन, यो त हाम्रो राष्ट्रिय गौरव, खेलप्रतिको हाम्रो जुन लगाव छ, त्यो महत्वाकांक्षा छ, त्यसको प्रतीक बनेको छ।
के रहेछ?
त्यो बिना त सम्भवै छैन।
सायद यही आवश्यकतालाई महसुस गरेर होला अहिले मैदानमा स्तरोन्नतिको काम धमाधम भइरहेको छ।
अनलाइन खबरको रिपोर्टले त्यही देखाउँछ।
हो, त्यो रिपोर्ट अनुसार गत फागुन 20 गतेदेखि काम सुरु भएको रहेछ। मुख्यतया दुईटा कुरामा फोकस छ। प्यारापिट,
दर्शक बस्ने ठाउँ,
हो, दर्शक बस्ने ठाउँलाई सुरक्षित र व्यवस्थित बनाउने, अनि अर्को महत्त्वपूर्ण कुरा फ्लडलाइट,
रात्रिकालीन खेलका लागि।
बिल्कुल, जसले रात्रिकालीन खेल सम्भव बनाउँछ।
यो त ठूलो फड्को हो नि नेपाली क्रिकेटको लागि।
हो नि, तर सुरुमा वैशाख 24 सम्म सक्ने लक्ष्य राखिएको थियो रे। त्यो समयमा काम पूरा हुन सकेनछ।
ढिला भयो।
त्यसपछि 2 महिना म्याद थपिएको रहेछ।
ए, भनेपछि असार मसान्तसम्म?
हो, अहिलेको लक्ष्य असार मसान्तसम्म सक्ने देखिन्छ। हालको प्रगति त्यो जेठ 13 सम्मको अपडेट अनुसार प्यारापिट निर्माणको काम 65% जति सकिएको छ।
भनेपछि आधाभन्दा बढी भइसकेछ।
अनि फ्लडलाइट जडानका लागि चाहिने 6वटा बेसमध्ये 3वटा तयार भइसकेको अवस्था छ।
ठिक छ, काम त अघि बढेको देखिन्छ। यी सुधारहरू हेर्दा सामान्य जस्तो लागे पनि यिनीहरूको अर्थ निकै गहिरो छ।
कस्तो अर्थ?
यदि हामी यसलाई ठूलो चित्रमा हेर्छौँ भने राम्रो प्यारापेटले दर्शकलाई खेल हेर्न सहज बनाउँछ, सुरक्षित महसुस गराउँछ।
हो।
त्यसले गर्दा घरेलु खेलमा दर्शकको उपस्थिति बढ्न सक्छ, त्यो पनि एउटा ठूलो कुरा हो।
हो नि, दर्शकको समर्थनले खेलाडीलाई हौसला मिल्छ।
एकदम। अनि फ्लडलाइटको कुरा गरौँ। यसले रातमा खेल्ने सुविधा मात्र दिँदैन, यसले अन्तर्राष्ट्रिय प्रसारण अधिकार, विज्ञापनबाट हुने आम्दानीको ढोका पनि खोल्न सक्छ, जुन नेपाली क्रिकेटको आर्थिक स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण हुन सक्छ।
अरू के हुन्छ त? ए, पैसाको कुरा पनि आयो।
हो नि, दिगो विकासका लागि त्यो पनि चाहिन्छ। यसले पहिलो स्रोतमा भनिएको क्रिकेटको मुटु भन्ने कुरालाई अझ बलियो बनाउन मद्दत गर्छ।
भनेपछि पूर्वाधार सुधारले मैदानको भावनात्मक महत्त्वलाई अझ सार्थक बनाउने भयो?
हो, तर यसले एउटा व्यावहारिक प्रश्न पनि उठाउँछ।
कस्तो प्रश्न?
म्याद थपेर असार मसान्तसम्म सक्ने लक्ष्य त छ, तर के यो हतारोमा, त्यो समय सीमाको दबावमा गुणस्तरमा सम्झौता पो हुने हो कि?
यो त महत्त्वपूर्ण कुरा हो।
समयमै सक्ने दबाव र निर्माणको गुणस्तरबीच सन्तुलन कायम गर्नु सधैँ चुनौतीपूर्ण हुन्छ।
तपाईँले गुणस्तरको निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
के स्रोतहरूमा, त्यो अनलाइन खबरको रिपोर्टमा यो ढिलाइ वा समयसीमाको दबावले गुणस्तरमा असर पर्न सक्ने कुनै चिन्ता उल्लेख गरिएको छ त?
त्यस्तो स्पष्ट चिन्ता नै व्यक्त गरिएको त देखिँदैन, तर निर्माण परियोजनाहरूमा, विशेष गरी सरकारी परियोजनामा यो एउटा सधैँ रहिरहने जोखिम हो, जसमा सरोकारवालाहरू सचेत हुनुपर्छ। गुणस्तर अनुगमन कस्तो हुन्छ भन्ने कुराले धेरै फरक पार्छ।
पक्कै पनि।
तर समग्रमा हेर्दा टीयू मैदान नेपालको क्रिकेट यात्राको जिउँदो इतिहास हो, जुन अहिले भविष्यका लागि तयार हुन महत्त्वपूर्ण स्तरोन्नति चरणमा छ।
त्यसो भए यी सबै कुरालाई हेर्दा सारमा के भन्न सकिन्छ त?
सारमा टीयू मैदान खेल मैदान मात्र होइन, यो आशा र सपनाको केन्द्र हो र अहिलेको स्तरोन्नतिले यसलाई अन्तर्राष्ट्रिय स्तरमा अझ प्रतिस्पर्धी बनाउने लक्ष्य राखेको छ।
भनेपछि यी सुधारहरू पूरा भएपछि के नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय मञ्चमा अझ ठूलो फड्को मार्न सक्ला त?
सम्भावना त देखिन्छ।
अनि त्यो झिलिमिली बत्तीमुनि खेल्न पाउँदा वा पहिले भन्दा ठूलो व्यवस्थित प्यारापिट अगाडिको दर्शकको हुटिङबीच खेल्न पाउँदा त्यसले खेलाडीहरूको आउने पुस्तालाई कस्तो ऊर्जा देला?
हो, त्यो प्रेरणाको कुरा पनि महत्त्वपूर्ण छ।
यो साँच्चै सोच्न लायक प्रश्न हो। भविष्यले के देखाउँछ त्यो हेर्न बाँकी नै छ।